धेरै धन्यवाद छ। साँच्चीकै तपाईँ र म आज प्रभुले बोलाएको कारणले साथसाथै तपाईँ र म आफ्नो हृदयदेखि उहाँलाई भेट्ने इच्छा गरेको कारणले आज हामी यहाँ छौँ। आमेन। म आज तपाईँहरूको बिचमा एउटा बाइबल खण्डबाट बताउन चाहन्छु। यहाँ धर्मशास्त्रमा लेखिएको छ, मत्तीले लेखेको सुसमाचारको पत्रबाट म आज तपाईँहरूको बिचमा केही पदहरूलाई पढ्नेछु। मत्तीले लेखेको सुसमाचार 16 अध्याय, मत्तीले लेखेको सुसमाचार 16 अध्यायको 24 पद, मत्तीले लेखेको सुसमाचार 16 अध्यायको 24 पद। भेट्नुभयो भने म पढ्नेछु हामी सबैजनाको लागि। जतिजनासँग बाइबल छ आफ्नो बाइबलमा पढ्नुहोस्। 16:24 मत्ती रचित सुसमाचार 16:24 लेखिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन, आमेन। प्रभुको यो वचनको खण्डबाट हामीलाई आशिष मिलेको होस्। हामी क्रिस्चियन हौँ, हामी येशूका विश्वासी हौँ, हामी येशूका चेलाहरू हौँ। येशू ख्रीष्टलाई हामीले आफ्नो प्रभु र आफ्नो मुक्तिदाताको रूपमा हामीले आफ्नो हृदयमा स्वीकार गरेका छौँ भने आज बिहान प्रभुले तपाईँ र मसँग आफ्नो वचनद्वारा बोल्दै हुनुहुन्छ, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उहाँलाई पछ्याउने इच्छा हामीसँग छ कि छैन? है, हामी येशूलाई पछ्याउने मानिसहरू हौँ कि होइनौँ? या त तपाईँ र मलाई मण्डलीको अगुवाले फोन गरेर फलानु सङ्गति आउनुहोस् है भनेर हामी बोलाउँदैछौँ, अथवा त्यो बोलाएको कारणले हामी उहाँको सङ्गतिमा छौँ। फलानु ठाउँमा सङ्गति छ, त्यहाँ जाउँ है भनेको कारणले हामी सेवाकाई गर्दैछौँ। अर्थात् केही न केही महत्त्वाकांक्षाहरू राखेर हामी येशूसँगको सङ्गतिमा र येशूलाई विश्वास गर्दैछौँ। प्रिय, आज बिहान तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, ख्याल गर्नुपर्ने कुरा यो हुन आएको छ। प्रभु येशू भन्नुहुन्छ, मेरो पछि आउने इच्छा, कोही मेरो पछि आउने इच्छा गर्दछ भने, है, कोही, त्यो कोही मध्ये तपाईँ र म अहिले यो समय ग्रेसवे मण्डलीको यो छानामुनि, यो हलभित्र, यो मण्डलीभित्र सेवकाई गरिराखेको, सङ्गति बसिराखेको मध्ये हामी सबैका लागि कोही येशू ख्रीष्टले यो वचन बोल्दै गर्दाको परिवेशलाई हेऱ्यो भने विशेष गरेर मत्तीले मानिसहरूलाई त्यति बेलाको समुदायको यहुदी समाजमा धार्मिक मानिसहरू, फरिसीहरू, शास्त्रीहरूको समुदाय, उनले चाहिँ के कुराको सन्देश लेख्दै थिए त भन्दाखेरि, मानिसले यदि पश्चाताप गर्यो भने त्यो मानिसको पाप क्षमा सम्भव छ। पश्चातापमा पाप मोचन छ। यो कुराको सन्देश मत्तीले लेखेको सुसमाचारमा हामी पाउँछौँ। येशू ख्रीष्टले चेलाहरूको बिचमा के बताउनु भएको छ त भन्दाखेरि आफ्नो मृत्युको विषय, उहाँले आफ्नो क्रुसिफिक्सनको विषयमा, क्रुसिफिकेसनको बारेमा, क्रुसीकरणको बारेमा उहाँले चाहिँ जुन कुरा बताउनु भयो, पहिलोचोटि मानिसको पुत्र अर्थात् येशू ख्रीष्ट स्वयंले आफ्नो मृत्युको बारेमा, आफ्नो दुःखको बारेमा जुन कुरा बताउनु भयो, अनि उहाँका चेलाहरूमध्ये एउटा चेलाले चाहिँ उहाँलाई चाहिँ के गरेको छ भन्दाखेरि पत्रुसले छुट्टै लगेर, हे प्रभु यस्तो भन्ने हो, यस्तो कुरा पनि गर्ने हो, तपाईँलाई यसो हुनै सक्दैन, हुँदै हुँदैन, हप्काएको छ चेलाले। येशू ख्रीष्ट मानवीय सोचमा, मानवीय योजनामा, मानवीय इच्छामा उहाँ चाहिँ त्यो परिवेशमा, त्यो परिस्थितिमा पृथ्वीमा हुनुहुन्थेन। उहाँ चाहिँ ईश्वरीय योजना अनुसार, ईश्वरीय दर्शन अनुसार, स्वर्गीय योजना अनुसार मानव जातिको पाप उठाइ लगिनको लागि, मानव जातिको पापको निम्ति प्रायश्चित हुनका निम्ति त्यो परिवेशमा येशू मानिसहरूको बिचमा हुनुहुन्थ्यो। र उहाँले आफ्नो क्रुसको दुःख उठाउनु पर्ने कुराहरूको विषयमा बताउँदै गर्दाखेरि चेलाले चाहिँ रिसाइदिएको छ, हप्काइदिएको छ। अनि येशूले के गर्नुभयो भन्दाखेरि त्यतिखेर उहाँले चाहिँ, ए शैतान, मेरो सामुन्नेबाट त हटिजा, त मेरो निम्ति बाधा होस्। प्रियहरू, जब परमेश्वरले तपाईँ र मेरो निम्ति कुनै योजना राखेर हामीलाई निश्चित परिवेशमा, निश्चित परिस्थितिमा राख्नुहुन्छ नि, त्यो बेला हामी त्योबाट भाग्ने कोसिस गर्छौँ, उम्कने कोसिस गर्छौँ। हामीलाई दुःखको कुराहरू, समस्याका कुराहरूमा हामी चाहिँ टेक्नु मन पर्दैन, त्यो कुरा भोग्नु मन पर्दैन, त्यो कुरा बेहोर्नु मन पर्दैन हामीलाई, है। बिचरा पत्रुसले चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, जीवित पत्थर हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकारेको व्यक्ति येशू ख्रीष्टले म मर्नुपर्छ, गाडिनुपर्छ, दुःख भोग्नुपर्छ भनेर बताउँदै गर्दाखेरि हुँदैन, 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 यस्तो कुरा पनि बोल्ने हो प्रभु, बोल्ने होइन भनेर हप्काएको छ। अनि पत्रुसलाई येशूले भन्नुभएको छ, ए शैतान, त मबाट हटिजा। यो परिस्थितिमा उहाँले चाहिँ मानिसहरूलाई बताउनु भएको छ। दुःखको विषयलाई सम्बोधन गर्दै येशू ख्रीष्टले बताउनु भयो, यदि कसैले मलाई पछ्याउने इच्छा गर्छ भने, है, यदि कसैले म पछि आउने इच्छा गर्छ भनेको मेरो पाइलो पछ्याउँदै, मैले जिएको जीवनलाई अनुसरण गर्दै, मैले टेकेको पाइलाहरूमा टेक्दै, मैले भोगेको दुःखहरूमा भोग्दै आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्। यहुदी समाजमा त्यति बेलाको परिस्थितिमा, त्यति बेलाको परिवेशमा चाहिँ आफूलाई इन्कार गर्नु भनेको त्योभन्दा ठुलो, त्योभन्दा अप्ठ्यारो विषय केही पनि थिएन। यति कठिन थियो अरे त्यति बेलाको धार्मिक व्यक्तित्वहरूको निम्ति आफूलाई इन्कार गर्नु भनेको, है। बुझ्नुहुन्छ? आफूलाई इन्कार गर्नु भनेको के हो? त होइनस्, त केही पनि होइन, म केही पनि होइन भनेर भन्नु भनेको होइन, है। तपाईँ र मेरो हृदयभित्र, तपाईँ र मेरो हृदयभित्र, तपाईँ र मसँग हाम्रो नितान्त व्यक्तिगत चाहनाहरू छन्, रुचिहरू छन्, इच्छाहरू छन्, है, योजनाहरू पनि छन्।
त्यो योजनाभन्दा ख्रीष्टको योजना पहिलो स्थानमा राखेर, पहिलो प्राथमिकतामा राखेर आफ्नो योजनालाई अस्वीकार गर्नु प्रियहरू, आफ्ना इच्छाहरूलाई अस्वीकार गर्नु। सानो उदाहरण भनौँ म, एउटा बसको यात्रा हामी गर्दैछौँ भने त्यो बसको सम्पूर्ण अधिकार भनेको यात्रुहरूलाई, त्यो बसमा सवार यात्रुहरूलाई कतिको सहज र कतिको असहज प्रकारले, कतिको सफल र कतिको असफल प्रकारले गन्तव्यमा पुर्याउने भन्ने कुराको जिम्मेवारी कोसँग हुन्छ? त्यो बसको ड्राइभरसँग हुन्छ। तपाईँ र म यात्रीहरूको इच्छामा ड्राइभरले ड्राइभ गर्दैन। तपाईँ र म बसको यात्रीहरू मात्र उसले ड्राइभिङ गरेको, उसले चाहिँ चलाइराखेको गाडीभित्र हामी मूक दर्शक हुन्छौँ। येशू ख्रीष्टले बताउँदै गरेको कुरा के त भन्दाखेरि आफैले आफैलाई इन्कार गर्ने कुरा चाहिँ यदि तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउँदैछौँ, उहाँको पछि हिँड्ने इच्छा गरेका छौँ भने तपाईँ र मैले हाम्रो जीवनको ड्राइभर येशूलाई बनाउनुपर्छ। आज बिहान यो कुरा ख्याल गरेर जाउँ। हाम्रो जीवनको ड्राइभर येशू हुनुहुन्छ कि हामी आफै छौँ? दुर्भाग्यको कुरा, धेरैचोटि धेरै क्रिस्चियनहरू, धेरै विश्वासीहरूले येशू ख्रीष्टलाई एउटा कामदारको रूपमा कजाइराखेका छौँ प्रियहरू, कामदारको रूपमा। हे प्रभु तपाईँ यहाँ आइदिनुहोस्, प्रभु तपाईँ यो काम गरिदिनुहोस्, यो कुरा मिलाइदिनुहोस्, यो कुरा गरिदिनुहोस्, मलाई त्यहाँ पुर्याइदिनुहोस्, त्यहाँबाट ल्याइदिनुहोस्। हामी अर्डर गर्ने मान्छे, आदेश दिने मान्छे, यसो चाहिँ है हस् हजुर हस् हजुर भन्दै काम गर्ने मान्छे। त्यो ढङ्गले हामीले येशू ख्रीष्टलाई हाम्रो जीवनमा प्रयोग गरेका छौँ प्रियहरू, जसको कारणले गर्दाखेरि हाम्रो जीवनमा हामीले प्रभुबाट पाउनुपर्ने आशिषहरू, पाउनुपर्ने, देख्नुपर्ने आशिषहरू हामी चाहिँ देख्न सकेका छैनौँ। र हामी साँचो प्रकारले उहाँको गवाही भएर उहाँको साक्षीको रूपमा मानिसहरूको बिचमा खडा हुन सक्दैनौँ र उहाँलाई हामीले मानिसहरूको बिचमा निर्धक्क भएर प्रचार गर्न सक्दैनौँ। यहाँसम्म हुन्छ, मानिसहरूको बिचमा, धेरै अन्य जाति मानिसहरूको बिचमा विश्वास नगरी गैर क्रिस्चियनहरूको बिचमा हामी चाहिँ भेट भयो भने जय मसीह भन्नु पनि गाह्रो पर्छ हामीलाई धेरैचोटि है। दुई हात जोड्छौँ, जय मसीह, अलि नजिक गएर जय मसीह है। धेरै क्रिस्चियनहरूले मैले भेटेको कुरा यो छ। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउने, उहाँको पछि हिँड्ने हामीले इच्छा गरेका छौँ भने अरू कुराले हामीलाई रोक्दैन। आमेन। संसारको कुराले हामीलाई छेक्दैन है, किनकि तपाईँ मेरो जीवनको, तपाईँ मेरो हृदयको ड्राइभर येशू हुनुहुन्छ। आमेन। कतिजनाले आज बिहान प्रभुलाई आफ्नो हृदयको, आफ्नो जीवनको ड्राइभर बनाउन चाहनुहुन्छ। ड्राइभर। यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको ड्राइभर, चालक बनाउन चाहन्छौँ भने प्रियहरू, तपाईँ र मेरो जीवन सुरक्षित रूपमा स्वर्गीय यात्रामा चाहिँ हामी चाहिँ सुरक्षित रूपमा हामी पुग्नेछौँ। नत्र भने आफैले ड्राइभ गर्यो, येशू ख्रीष्टलाई साइडमा राख्यो, खलासी, येशू ख्रीष्टलाई खलासी बनाउन थाल्यो भने गयो गाडी है। आज बिहान तपाईँ र मसँग प्रभु भन्दै हुनुहुन्छ, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो इच्छालाई, आफ्ना योजनालाई इन्कार गरोस्। प्रभुको इच्छा खोज्नु पर्यो है। प्रभुको इच्छा खोजेर तपाईँ र मैले उहाँलाई पछ्याउनुपर्छ। धेरै क्रिस्चियनहरूको नेपालमा परिस्थिति, नेपाली परिवेशमा हेऱ्यो भने चाहिँ नेपाली आकाशभित्र बोलाएको क्रिस्चियनहरू छ। आउनुहोस् न है मण्डलीमा है, आउनुहोस् न है, येशूमा विश्वास गर्न आउनुहोस् न है। त्यो भएर पनि त्यो व्यक्तिको जीवनमा, तपाईँ मेरो जीवनमा चाहिँ येशू हाम्रो जीवनको ड्राइभर बन्न सक्नु भएको छैन। यदि तपाईँहरू पनि साँच्चीकै येशू ख्रीष्टको पछि हिँड्ने इच्छा गरेका छौँ भने हामी आफू केही पनि होइन।
अर्को कुरा, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। क्रुस तपाईँ र मसँग जहिले पनि परमेश्वरसँगको ताजा सम्बन्ध र मानिसहरूसँगको घनिष्ठ सम्बन्ध जहिले पनि तपाईँहरूले बोकेर हिँड्नुपर्छ। क्रुसको अर्थ दुःख हो। यथार्थमा हेर्दाखेरि येशू ख्रीष्टले उठाएको दुःख तपाईँले मैले उठाउन जरुरी छ है। त्यो दुःख उठाउने आँट गरेर येशूलाई पछ्याउने इच्छा गर्नुपर्छ। येशू ख्रीष्टले भोगेका कष्टहरू भोग्ने इच्छा गरेर तपाईँले मैले येशू ख्रीष्टलाई पछ्याउनुपर्छ। अनि आफ्नो क्रुस आफै बोकेर मेरो पछि लागोस्। क्रुसले दुईवटा कुराको सन्देश दिन्छ। पहिलो कुरा हो मानिस र परमेश्वर बीचको सम्बन्ध बनाइदिने काम क्रुसले गर्छ। दोस्रो कुरा, मानिसबाट मानिसमा मिठो सम्बन्ध बनाइदिने काम पनि क्रुसले गर्छ। आज तपाईँ र म आफ्नो क्रुस आफै बोकेर यसुलाई पछ्याउने इच्छा गरेका छौँ भने तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग जीवित हुनुपर्छ। परमेश्वरसँग तपाईँ मेरो सम्बन्ध विच्छेद भएको हुनु हुँदैन। हामी परमेश्वरसँग निरन्तर सङ्गतिमा, निरन्तर सम्बन्धमा, निरन्तर उहाँसँग आराधनामा, निरन्तर प्रार्थनामा, सङ्गतिमा हामी रहन्छौँ। अर्को कुरा, हाम्रो परमेश्वरले आफ्नो स्वरूपमा बनाएका मानिसहरूसँग हाम्रो सम्बन्ध मिठो हुन्छ, घनिष्ठ हुन्छ, आत्मीय सम्बन्ध हुन्छ। हामी हरेकले एकले अर्कोलाई हेर्दाखेरि ख्रीष्टको प्रेमले हेर्दछौँ, ख्रीष्टको आकृतिमा देख्दछौँ, ख्रीष्टको अनुहारमा हेर्दछौँ। तब त्यति बेला तपाईँ मैले आफ्नो क्रुस आफै बोकेर उहाँको पछि लागेको कुराको पुष्टि हुन्छ। प्रियहरू, आज बिहान तपाईँ र मैले एउटा कुरा ख्याल गरौँ, एउटा कुरा विचार गरौँ कि यदि तपाईँ र म येशूको पछि लाग्ने इच्छा गरेका छौँ भने, येशूलाई पछ्याउने इच्छा गरेका छौँ, या कसैले बोलाएको कारणले हामी यहाँ छौँ, यो कुरा बुझेर जाउँ। आज कसैले बोलाइदिएको कारणले, आउनुहोस् न है भनेको कारणले हामी यहाँ छौँ भने प्रियहरू, तपाईँहरू म भ्रममा छौँ, तपाईँहरू म धोकामा छौँ। यदि साँच्चै येशूलाई पछ्याउने, उहाँको पछि लाग्ने इच्छा गरेर हामी यहाँ छौँ भने हाम्रो जीवनको मालिक, हाम्रो जीवनको ड्राइभर, चालक उहाँ हुनुहुन्छ, येशू हुनुहुन्छ। त्यो निर्णय गरेर हामी जाउँ। कहिलेकाहीँ हामीले चाहिँ येशूलाई साइड राखेर हामी आफैले सबै कुरा परिचालन गरेको, सबै कुरा हाँकेको पनि हुनसक्छ। त्यसो गर्दैछौँ भने आज बिहान तपाईँहरू मेरो निम्ति एउटा मौका छ प्रियहरू, एउटा चान्स छ। आज बिहान तपाईँहरू मैले उहाँलाई फेरि उहाँ बस्नुपर्ने ठाउँमा बसालौँ, उहाँको सिटमा उहाँलाई बसालौँ, हामी आफ्नो सिटमा बसौँ अनि उहाँले तपाईँ मेरो जीवनलाई हाँक्नुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ। हामी उहाँको ड्राइभिङमा है हामी सकुशल रूपमा गन्तव्यसम्म हामी पुग्नेछौँ। थाहा छैन हामी कहाँ पुग्ने हो है, कहिलेसम्म उहाँले हामीलाई यो संसारमा राख्नुहुन्छ, तहिलेसम्म उहाँको साथमा हुन्छौँ र त्यो पछि पनि फेरि हामी उहाँसँगै हुन्छौँ। त्यस कारणले गर्दा प्रियहरू, आज बिहान प्रभु येशूले भनेको कुरा हामी ख्याल गरौँ है कि कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्। हाम्रो चाहनाहरूलाई इन्कार गरौँ, येशूका योजनाहरूलाई, येशूका लक्ष्यलाई, येशूको उद्देश्यलाई हामी चाहिँ बुझौँ, त्यो कुरालाई पालन गरौँ। हितोपदेशको पुस्तकमा हेऱ्यो भने हामी देख्दछौँ मानिसको हृदयभित्र धेरै चाहनाहरू हुन्छ, धेरै योजनाहरू हुन्छ, तर परमप्रभुकै योजना चाहिँ विजयी बन्छ। आमेन। परमप्रभुकै योजना विजयी बन्छ। मान्छेको हृदय हो विभिन्न प्रकारको चाहनाले, रुचिले भरिएको हुन्छ, खचाखच हुन्छ, खाँदिएको हुन्छ, तर विजयी हुने कुरा चाहिँ येशू ख्रीष्टको योजना हो, परमेश्वरको योजना हो। त्यस कारणले गर्दाखेरि उहाँको योजना पुरा गर्नको लागि हामी भर्ती गरिएका मानिस, उहाँका इच्छा पुरा गर्नको लागि हामी नियुक्त भएका मानिसहरूले हामीले उहाँको इच्छा अनुसार काम गर्नुपर्छ। मानौँ एउटा कार्यालयमा हामी जागिर गर्छौँ भने, कुनै एउटा व्यक्ति कहाँ जागिर गर्छौँ भने त्यो कार्यालयले बनाएको दर्शन अनुसार, भिजन अनुसार, उसको रणनीति अनुसार है आफ्ना कर्मचारीहरूलाई उसले चाहिँ प्रशिक्षण दिन्छ। त्यो कार्यालयको, त्यो अफिसको यो यो गर्ने भनेर चाहिँ बताएको कुरा अनुसार नियुक्त भएका कामदारहरूले काम गर्नुपर्छ। आज तपाईँ र म येशूलाई पछ्याउने इच्छा गरेका छौँ भने, येशूको पछि लाग्ने, उहाँको चेला हुने, उहाँको विश्वासी हुने हामी इच्छा गरेका छौँ भने उहाँको इच्छा अनुसार हामी जिउनुपर्छ। उहाँको इच्छा अनुसार, उहाँको योजना अनुसार। उहाँको इच्छा के छ त है, उहाँले के इच्छा गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँहरू मैले पवित्र शास्त्र, धर्मशास्त्र, बाइबल पढ्यो भने हामी पर्याप्तै पाउँदछौँ। तपाईँहरूमा कुन कामको लागि छौँ यहाँ, उहाँको वचनले हामीलाई त्यो कुरा सिकाउँछ। त्यस कारणले गर्दाखेरि आज बिहान हामी यति एउटा कुरा बुझेर जाउँ। कोही यहाँ येशूले चाहिँ भनेको कुरा, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्। कोही हुनुहुन्छ येशूलाई इच्छा पछ्याउने, येशूको पछि आउने इच्छा गर्नुभएको कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? दुईटा हात मात्रै उठ्यो है, अरू बाँकी चाहिँ सँगै छ है। प्रियहरू, म भन्न चाहन्छु तपाईँहरूमा सबैजना येशूको पछि लाग्ने निर्णयका साथ, निश्चयताका साथ हामी यहाँ आएका छौँ। आमेन। जोडसँग आमेन भनिदिनु सबैले। तपाईँहरूमा येशूलाई पछ्याउने मानिसहरू हो, येशूको पछि लाग्ने इच्छा गरेका मानिसहरू हौँ भने आफ्नो इच्छालाई मारौँ। आफ्नो इच्छा मार्नुपर्ने कुरालाई हामीलाई ढुकचुक बनायो कि है, आफूलाई इन्कार गर्नुपर्ने कुराले हामीलाई चाहिँ अप्ठ्यारोमा पार्यो कि? प्रियहरू, निर्धक्क हुनुहोस्, निश्चिन्त हुनुहोस्। अघि हामी भजन गीत गाउँदैछौँ 519 नम्बरको, निश्चिन्त छु, निर्धक्क छु। यसमा केही शङ्का छ? हामी निश्चिन्त र निर्धक्क हुन जरुरी छ है। हामी निश्चिन्त र निर्धक्क हुनुपर्छ। हामी उहाँलाई पछ्याउने कुरामा निश्चिन्त र निर्धक्क हुनुपर्छ। नानीलाई एकछिन बाहिर राख्दिउँ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म येशूलाई पछ्याउने मानिसहरूले आफ्नो इच्छाहरूलाई पहिलो प्राथमिकता नराखौँ, प्रभुको योजनालाई पहिलो प्राथमिकता राखौँ। तब हामी जस्तोसुकै कठिन परिस्थितिहरू भएर जानु परे तापनि सहज प्रकारले हामी चाहिँ जानेछौँ। प्रभुको वचनले हामी सबैलाई आशिष मिलेको होस्। प्रभुको शान्ति रहोस् सबैजनामा, प्रभुको सुरक्षा रहेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।